देखेकै हो। देखेकै हो मैले सल्लाह। म सल्लाह पोलेर खाने भनेर हामीले केटाकेटी जग पुग्थ्यौँ कि।
मन्जु त कताबाट आएको?
यसै। अनि के छ तेरो हालखबर? ठिकै छ होला नि?
म त ठिकै छु, बरु तेरो के छ हालखबर? साह्रै उदास अनि थाकेको देखिन्छस् त, के हो तेरो समस्या?
तँलाई थाहै छ त मेरो समस्या।
ए साँच्चै, अनि तैँले रुम पाइस्?
नाइ, गाउँबाट आउनुहुन्थ्यो, अलि धपारी हुने, यतै रुम खोजेर बसौँ भनेको।
अनि तैँले कता कता खोजिस् त रुम?
चारैतिर खोजेँ, आज पनि दुई चारवटा घरतिर खोजेको। घरमा को हुनुहुन्छ होला?
को हो?
हजुरको घरमा रुम खाली छ कि भनेर आएको।
रुम त खाली थियो, हिजो एकजना दाइ आएर लिइसक्नु भयो त। पर्खनुहोस् त। ऊ त्यो घर खाली होला, त्यो घर जानुहोस् त।
हस्, धन्यवाद।
ए के थियो होला नानी?
नमस्ते।
नमस्ते। के थियो होला नानी?
हजुरको घरमा रुम खाली छ भनेर सुनेको थिएँ, त्यही भएर आएको।
अँ कोठा त खाली छ क्यारे। बरु एक्लै बस्ने हो कि कतिजना बस्ने हो? धेरैजना भयो भने त साह्रै फोहोर हुने भने। पानी बत्तीको त पैसा दिनुहुन्छ होला, तर टोइलेटको सेप्टिक ट्याङ्क भरेर हैरान हुने भने।
होइन होइन, म एक्लै बस्ने हो।
ठिकै छ नि त एक्लै बस्ने भए। अनि नानीको घर चाहिँ कहाँ हो?
मेरो घर यहीँ पुङ्दी भुङ्दी हो।
ए नानीले के गर्नुहुन्छ?
म एउटा शिक्षिका हो, यहीँ नजिक विद्या निकेतन बोर्डिङ स्कुलमा पढाउँछु।
ए मिस पो हुनुहुन्छ, नमस्ते है त। विद्यानिकेतन स्कुल त साह्रै राम्रो छ पढाइ भनेको सुन्थेँ। मैले पनि मेरो बच्चालाई त्यहाँ राख्नु भएन यो बुढाले गर्दाखेरि अन्तै राख्नु परेको। ए मेरो भाइको छोराछोरी पनि त्यहीँ पढ्छन्। अनि नानीलाई त्यहाँ म एकचोटि गएको थिएँ बुहारीसँग, अनि हजुरलाई देखिनँ त।
ए म नयाँ नयाँ नै हो, हालसालै जोइन भएको।
ए त्यही भएर होला। अनि हजुरको नाम के हो नि मिस?
मेरो नाम मन्जु नेपाली हो।
मन्जु नेपाली। नेपाली। ल ल मिस, म एकचोटि मेरो बुढासँग माथि सल्लाह गरेर आउँछु है त।
कोठा भाडा लिन आइरहेछिन्, दियो भयो नि त माथिको कोठा एउटा।
अँ दिन्छ, केटी त नेपाली रहेछ। नेपाली भनेको सानो जात के, म त दिन्न कोठा सोठा।
उफ, अब के भनेर टार्ने त उसलाई अब।
पर्ख्नु है, म तल कुरा मिलाएर आउँछु।
हुन्छ हुन्छ।
मिस कोठा त खाली नहुने भयो नि त, सामान राख्ने भन्नुभएको छ बुढाले, गाह्रो नमान्नु है त।
ए हुन्छ त नि, हस्।
हजुर के थियो होला?
यहाँ रुम खाली छ होला?
हाम्रोमा त कोठा छैन के रे बहिनी।
ए हस्। ए सुरेश, कताबाट आयौ?
म अस्ति गाउँ गएको थिएँ, आज फर्किँदैछु। अनि हजुर चाहिँ कता कता गएर आउनुभएको दिदी?
म डेरा खोज्दै हिँडेको, कस्तो पाउनै गाह्रो।
त्यही जातपातकै कारणले होइन र नपाएको?
खै त्यही त होला नि।
मलाई पनि यस्तै परेको हो। पहिला सुरेश परियार भन्दा कोठै नपाउने, कतै पनि नपाउने, अहिले सुरेश छेत्री गरेको छु, जता पनि कोठा पाएको छु, ढुक्कै छु म त।
तिमीले कहिलेसम्म ढाँट्छौ? फाटेको लुगा र ढाँटेको कुरा छिपेर छिप्दैन भन्छन्। आफ्नो पहिचान, आफ्नो परिचय लुकाउनु भनेको आफैलाई मेट्नु हो नि, होइन र? म गएँ। आफ्नो पहिचान, आफ्नो परिचय लुकाउनु भनेको आफैलाई मेट्नु हो, होइन र? आफैलाई मेट्नु हो नि, होइन र?
के थियो होला नानी?
हजुरको घरमा कोठा खाली छ कि भनेर आएको।
कोठा खाली त छ, माथि टिनले छाएको कोठा छ, हुन्छ र?
ए हुन्छ आन्टी, किन नहुनु र?
निता।
हजुर। ए, हाम्रो मन्जु नेपाली मिस पो आउनुभएछ। नमस्ते।
ए म त घुम्दा घुम्दै तिम्रै घरमा पो आइपुगेछु है।
ए मन्जु नेपाली बुढाबुढी मान्ने हुन् कि नै?
पढाइ कस्तो चल्दैछ? सन्चै छ हो?
हाम्रो निताको टिचर पो हुनुहुँदो रहेछ है।
हजुर।
मिस, मेरो देवर देउरानी विदेशबाट आउने भन्नुभएको छ, घर साङ्ग्रो पो हुने हो कि के गर्ने होला? घर सल्लाह गरेर हजुरलाई थाहा दिन्छु ल।
ए
खोइ त।
मिस त जानुभयो।
ए ठिकै भयो।
ए
यो सहरमा त हामीलाई ओत पाउन पनि साह्रै गाह्रो।
मैले भनेको मान्दिनस्, आफ्नै जात आफ्नै वर्गको घरमा बस भन्दा म त आफ्नै सुनारको घरमा बसेको छु, आनन्द छ।
नानीहरू, तिमीहरूले ऐनेबाट पात मारेको मैले सुनिरहेको छु, तिमीलाई कोठो चाहिरहेछ, मैले भने जस्तै कोठो दिएको छु। अहिले गएर देखाउन सक्दिनँ, मेरो त्यहाँ तल यसो काम छ। छरछरे मार्ग, घर नम्बर 49, भोलि बिहान आ, म तिमीलाई चाहिँ नि म देखाइदिन्छु।
हस्।
नानी हो, तिमीलाई घर नम्बर त थाहा भयो नि?
हस् अङ्कल, थाहा भयो।
हस् अङ्कल, थाहा भयो।
ल
नमस्ते अङ्कल।
नमस्ते अङ्कल।
नमस्ते। ए ठ्याक्क पो आएछौ, तिमीलाई घर पत्ता लगाउनु गाह्रो त भएन।
नाइ भएन अङ्कल।
नै भएन अङ्कल।
अँ आरामै नानी, अनि तिमीलाई नि आरामै छ?
हामी पनि ठिकै छौँ।
अनि अङ्कल रुम?
मेरै घरमा छ त कोठो। ल हिँड पहिला कोठो हेर्न। ल नानी, ल ल हेर, यही कोठो, यही हो रुम। कस्तो लाग्यो? शिक्षिका रहेछौ, शान्त वातावरण छ। ल भन कस्तो लाग्यो?
एकदम राम्रो छ।
एकदम राम्रो छ।
महिनाको 3000 हो। बिजुली पानीको पैसा अब छोरी जस्ता मान्छे पर्दैन त्यस्तो। अरू ठिक छ नि?
हजुर एकदम ठिक छ।
ल ल नानी जाम त तलै।
ए ल ल हुन्छ।
अनि अङ्कल हजुर?
ए मैले त भन्नै बिर्सेको, म राजेन्द्र नेपाली।
ए नेपाली?
अँ म नेपाली, नेपालमा बसेपछि सबै नेपाली भनौँ, त्यसरी म नेपाली। खास नाम त मेरो राजेन्द्र आचार्य हो, तर नेपालमा बसेपछि नेपाली, हामी नेपाली भयो नि त नि। म आचार्य भए पनि मेरो पहिलो पहिचान भनेको त नेपाली हो नि। बस नानी। है है, कति दुःख लाग्दो कुरो। देशले छुवाछुत मुक्त राष्ट्र घोषणा गरिसक्यो, संविधानमै लेखेको छ, त्यही पनि मान्छेहरूले व्यवहारमा लागू गर्दै गर्दैनन्। यही देशको नागरिक भएर यही देशको कानुन मान्दैनन्। यिनीहरूलाई त कानुनको कठोरा पार्नुपर्छ। यिनीहरूलाई त मानवता नभएका यी दानवहरू।
हस् त अङ्कल, म भोलि सर्छु है।
ल भोलि किन सर्नु पऱ्यो र, आजै सर्यो हुन्न र? गाडी भने गाडी भनिदिन्छु मैले।
होइन होइन अङ्कल, सामान थोरै छ, म र साथी भएर लिएर आइहाल्छौँ नि, भोगो दुःख नगर्नु।
ए त्यसो भए हुन्छ त नि।
हस्।
ल ल ए मिस, पाउनु त पाउनु, एउटा सानो कुरो छ। दुई सन्तान ईश्वरका वरदान भन्थे, तर के अरे नि पुरानो सोच, अब छोरो पाउनै पर्छ भनेर अनि सल्लाहका उल्लङ्घन गर्दा छोरीहरू पनि धेरै भए। चार त छोरी छन्, तिनलाई पढाउनु नि गाह्रो, अब कमाइ पनि त्यति साह्रो छैन। यसो नानीले ट्युसन पढाउँदाखेरि तिनवटा पढाउँदा एउटा फ्री गरिदिन्छौ कि भन्ने यसो आशा लाग्यो।
ए भइहाल्छ नि। हस्।